नमस्कार, म सुनिता कार्की। सङ्गीत, काव्य र नाट्यमा बगेका नवरस, कला, भावना र अभिव्यक्तिको महासङ्गम। आदरणीय दर्शकवृन्द, आज पनि हामी नवरस कार्यक्रमका साथ उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा विशेषतः नाटक, रंगकर्मी लगायत विभिन्न विधाका विशिष्ट कलाकारहरूसँग हामी रमाइलो र गहन कुराकानी गर्नेछौँ। सोही क्रममा आज हामीसँग यस्तो प्रभावशाली र सक्रिय कलाकार हुनुहुन्छ जसले सहर बजारका विभिन्न स्टेजहरूमा मात्र होइन कि गाउँ, बस्ती र दूरदराजमा पुगेर समाजमा रहेका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै चेतना फैलाउने महत्त्वपूर्ण काम गरिरहनु भएको छ। उहाँ हरेक महिलाहरूको आवाज बन्न पनि सफल हुनुभएको छ। आउनुहोस्, अब हामी उही रङ्गकर्मी, कलाकार तथा निर्देशक आकांक्षा कार्कीज्यूसँग केही कुराकानी गर्नेछौँ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, thank you so much.
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ हामी भर्खरै अब टुर सकाएर आयौँ, यो सुदूरपश्चिम कर्णालीको टुर। अनि भर्खरै अब हाम्रोमा एक्टिङ क्लास सुरु भइरहेको छ। अनि जहिले पनि असारमा चाहिँ हाम्रो के हो भने एनिभर्सरी हो कि कौशी थिएटर स्थापना भएको, अनि सो त्यसको लागि तयारीमा छौँ।
सडक नाटक भन्ने बित्तिकै कथा घेरा अहिले चर्चामा छ, यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, त्यो अब यस्तो चर्चामा भयो कि अब हामीलाई पनि एकदमै अचम्म लागिरहेको छ होइन। अब यो जसरी यति धेरैजनाले मन पराइदिनु भइरहेको छ। अब हामी टुरबाट फर्केकै 10 दिन जस्तो भयो, तर अहिले पनि मान्छेहरूले भिडियो बनाउँदै त्यो साउन्डमा अनि ट्याग गर्दै गरिरहनु भएको छ। तर यो चाहिँ I think मान्छेहरूले एकदमै यसको एकदमै नस्टाल्जिक भएर पनि रिलेट गर्नुभयो होला, सायद त्यो शब्दहरूले पनि रिलेट गर्नुभयो होला। यत्रो मान्छेहरूको माझ गएर गरेको छ भने त्यो मान्छेलाई एकदमै युनिक अनौठो पनि लाग्यो होला होइन। अनि हामीले हाम्रो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो। अनि हामीलाई यो कुराले एक किसिमले हौसला पनि दिएको छ। तर फेरि यो पनि हो कि हाम्रो काम त केवल अब भिजिबिलिटी मात्रै होइन, हाम्रो काम त प्रभाव पनि हो नि त। अनि यो कुराले चाहिँ कसरी धरातलमै रहेर चाहिँ निरन्तर काम गरिरहने भनेर पनि सिकाएको छ।
कथा घेरा समूह, यहाँले जुन नाम राख्नुभएको छ नि कथा घेरा भनेर, यसको अर्थ बुझाइदिनुहोस् न, यो नाम कसरी जुर्यो?
हजुर हजुर, यो चाहिँ कसरी भने मलाई जहिले पनि थिएटर इन्डस्ट्रीमा स्टार्ट आउट गर्दाखेरि जब म 20को हाराहारीमा थिएँ होइन, त्यति बेला कस्तो फिल हुन्थ्यो भने एकदमै पितृसत्तात्मक इन्डस्ट्री छ यो, समाजै पितृसत्तात्मक छ होइन। अनि महिलाहरूलाई चाहिँ आफ्नो कथा भन्न, आफू हुनको लागि चाहिँ एउटा सेफ स्पेसको चाहिँ खाँचो छ जस्तो फिल हुने कि आफैलाई त्यो खाँचो फिल हुने। अनि त्यो कारणले चाहिँ एउटा यस्तो सेफ स्पेसको सिर्जना गर्नुपर्छ जस्तो फिल हुन्छ, जहाँ चाहिँ कथाहरू एउटा त्यो घेरामा मान्छेले सुनाउन सकोस् र त्यहाँ चाहिँ केही जजमेन्ट नहोस्, त्यहाँ चाहिँ कसैलाई पनि हुन्छ नि एउटा हायरार्की नहोस् होइन, आफू हुन पाऊँ भन्ने कुराबाट सुरु भएको हो।
यहाँहरूको कथा घेरा समूह सुदूरपश्चिमदेखि कर्णालीसम्म बाटे बाटो सडक नाटक 11 ठाउँमा मञ्चन गरेर फर्किनुभयो, कस्तो रह्यो अनुभव?
हजुर हजुर, 11। हजुर हजुर, अनुभव त एकदमै स्पेसल रह्यो। अब काठमाडौँको कौशी थिएटरभित्र नाटक गर्नु र सडकमा गर्नु त एकदमै भिन्न एक्सपिरियन्सै हो। अनि कौशी थिएटरमा चाहिँ अब टिकट काटेर आउनुहुन्छ दर्शकहरूले होइन, अब नाटक मन पराउने दर्शकहरू आउनुहुन्छ, अलिअलि बुझेको दर्शकहरू आउनुहुन्छ। तर सडकमा त त्यो नियन्त्रण हुँदैन नि त, सडकमा त एनीबडी is watching अनि फ्री हो सो होइन। अनि मान्छेहरूलाई नाटक के हो भनेर पनि थाहा छैन होला कि कतिजनाले, जुन ठाउँहरूमा हामी पुगेका छौँ अनि उहाँहरूलाई एकदमै त्यो अचम्म लाग्दो रहेछ। तर त्यो प्रभाव चाहिँ यस्तो धेरै लेभलमा फिल भयो, किनभने हाम्रो नाटकको मेन विषयवस्तु चाहिँ के थियो भने महिलाहरूले जे पनि गर्न सक्छन् होइन, उद्यम गर्न सक्छन्, घरभित्रको काम पनि गर्न सक्छन्, बाहिरको पनि गर्न सक्छन्। तर बाहिरको काम यदि एकदमै अब्बल रूपमा गर्नको लागि चाहिँ घरभित्रको कामहरूमा महिलालाई हात बटाइदिनुपर्छ, सबैले सहयोग गर्नुपर्छ, घरको कामहरू सबैले गर्यो भने महिला प्रधानमन्त्री पनि हुनसक्छ भन्ने किसिमको मेसेजिङ थियो होइन। अनि हामीले चाहिँ फेरि के कुरामा केयरफुल थियौँ भने यसरी गाउँघरतिर जाँदाखेरि एकदमै संवेदनशील भएर चाहिँ गर्नुपर्छ, किनभने त्यहाँ सिकाएको जस्तो हुनु हुँदैन। सो हाम्रो नाटक चाहिँ एकदमै रमाइलो, अलिकति कमेडी, अलिकति गाना बजाना त्यो थियो होइन, नाराहरू केही थिएन कि। अनि सायद त्यो भएर नि मान्छेहरूले रिलेट गर्नुभयो होला। अनि महिलाहरू आउनुभयो भने त्यो ठ्याक्कै मेरै कथा भनिदिनु भयो, तपाईँले भनिदिनु भयो होइन। अब जस्तै पुरुषहरूले पनि त्यो कोही पनि त्यो काहीँ पनि गलत प्रतिक्रिया काहीँ पनि आएन। वुमेनले चाहिँ मेनली हामीले धेरैभन्दा धेरै रेस्पोन्सेसहरू चाहिँ हामीले आफूलाई देख्यौँ, हाम्रो कथालाई देख्यौँ, कस्तो राम्रो, मलाई नराम्रो गरेको मान्छेहरू पनि यहाँ बसेर हेरिरहेछन्, यिनीहरूले नि बुझ्यो होला नि भन्ने किसिमको रेस्पोन्सेसहरू। अनि मेनली चाहिँ अब सानो उद्यम गरिरहनु भएको कि दुना टपरी, अचारको व्यवसाय, अनि के अरे यस्तो यस्तो कामहरू गरेर पनि कत्रो इन्डस्ट्री क्रिएट गरिरहनु भएको धेरै उदाहरणहरू छ ती ठाउँहरूमा। अनि त्यो महिलाहरूलाई अझै प्रोत्साहन गर्नको निम्ति पनि नाटक लगेको र समाजले एउटा प्रेजुडिस वेमा किन गर्नु पर्यो यसले काम, यसको बुढाले बाहिरबाट कमाइहालेको छ नि भन्ने जुन सोच हुन्छ नि एउटा समाजमा, त्यो चाहिँ होइन, it's okay, जसले नि काम गर्दा हुन्छ त, आफ्नो एजेन्सी लिँदा हुन्छ त, अटोनोमी भनेको त सबैको हकको कुरा हो, बराबरी भनेको किताबमा मात्रै होइन व्यवहारमा हुनु पर्यो भन्ने कुराहरू चाहिँ भयो। तर एकदमै एकदमै स्पेसल भयो। अनि इम्प्याक्ट भनेको चाहिँ ट्राभलिङ थिएटर नै रहेछ।
यसले दिन खोजेको सन्देश।
यो चाहिँ जस्तो यही चिज होइन डायलगमा नि भन्न सकिन्थ्यो नि त, म केही गर्छु, मलाई अब यो गर्न मन छ, प्रायः एकदम बेसिक किसिमको नाटक त्यस्तो हुन्थ्यो होला कि। तर त्यही चिज डायलगले भन्दाखेरि मान्छेलाई ए हामीलाई सुनायो, हामीलाई सिकायो भन्ने जस्तो हुन्छ नि। सो ठ्याक्क वुमेन र मेनको दोहोरी जस्तो चलिरहेछ कि। अनि वुमेनले चाहिँ म अब गर्छु, अब म मुला गाजर काउली काटी बट्टा बट्टा भर्ने हो भनेर उसले आफ्नो योजना सुनाइरहेछ। अनि पुरुषहरू चाहिँ त्यहाँ त्यो प्रप के हो भने तास हो कि, त्यो तास खेल्दै त्यस्तै हुन्छ नि त, तास हो कि त्यो चाहिँ हाम्रो अब सजेस्टिभ एउटा प्रप होइन, प्रप नाटकमा युज गरिन्छ नि, अलिक ठुलो बनाएर अलिक देखोस् भनेर।
ए त्यो तास हो।
अनि उनी चाहिँ तिम्रो कुरा मात्रै ठुलो हो होइन, अब भात पकाउने बेला भयो, अब किचनमा छिर्दा हुन्छ, त्यो चारवटा मुला गाजर त फल्छ हाम्रो बालीमा, के नै बनाउँछ र त्यसले, भयो भयो अब धेरै ठुलो कुरा नगर, जाउँ जाऊ भित्र किचन छिर भन्छ कि। अनि त्यही चिज एज अ सङ जोहरी जसरी गर्दाखेरि चाहिँ मान्छेलाई झन् इन्ट्रेस्टिङ भयो एज अपोज टु जस्ट गफ के।
नाटकको माध्यमबाट आम नागरिकहरूलाई प्रभाव पार्न कतिको सजिलो हुन्छ?
हजुर, एकदमै यो त सरकारले अथवा विभिन्न बडिजहरूले अझै यसमा ध्यान आकर्षण गरे हुन्थ्यो भन्ने एकदमै लाग्ने कि, किनभने यो त एकदमै इम्पोर्टेन्ट टुल हो जस्तो हामी रंगकर्मी भएर मात्रै होइन कि I think जुन ट्रेनिङहरू अथवा जुन मान्छेहरूले वर्षौँ लगाएर एक्सपेरिमेन्ट गर्छ, वर्कसप गर्छ, क्लास गर्छ होइन, तर नाटकबाट त्यो रिजल्ट अलिकति अझै छिटो आउँछ जस्तो हुन्छ कि मलाई। अनि यो त हामीलाई त पहिल्यैदेखि लाग्छ प्रभाव एकदमै गर्न पर्ने चिज हो, तर त्यति ठाउँ नपाएको भनौँ न क्षेत्र हो।
नाटकको माध्यमबाटै आम दर्शकहरूलाई दिन खोजिएको सन्देश कतिको प्रभावकारी भएको छ त?
I think एकदमै एउटा लेभलमा अब मापन गर्नुपर्ने हो भने चाहिँ धेरैजनाले चाहिँ त्यो कुराहरू बुझेर हामी माझ रिच आउट पनि गर्नुभएको छ, एकदमै धेरै मेसेजेसहरू पठाउनु भएको छ होइन। दर्शकहरूले सानो सानो भिडियो क्लिप्स हेरेर हुन्छ कि अथवा प्रत्यक्ष जो हेर्न आउनुभयो होइन, अनि त्यो कुरामा चाहिँ अलिकति ओहो मैले त यसरी सोचेकै थिइनँ, स्पेसल्ली पुरुषहरूले, किनभने कहिले पनि ए यो कुराहरू एकदम नर्मल लाग्छ नि त, घरमा आमा दिदी बहिनी नर्मली काम गरिरहेको हुन्छ, 10वटा चिज गरिरहेको हुन्छ, यो त साधारण हाम्रो नेपाली समाजको एउटा संरचना नै हो नि त होइन। तर ए यसमा maybe I can do something भनेर मान्छेले नराम्रो भएर होइन कि उसको मनसाय नराम्रो भएर उसले सोच्न भ्याएकै हुँदैन, किनभने हामी त्यसरी नै गाँजिएको छौँ होइन। अनि त्यो हिसाबले चाहिँ सोच परिवर्तनमा चाहिँ ओ मेबी मैले डिफ्रेन्टली सोच्नुपर्छ भन्ने चाहिँ भएको छ जस्तो लाग्छ।
सडक नाटकले समाज र राष्ट्रलाई के दिएको छ जस्तो लाग्छ यहाँलाई?
हजुर। I think mainly चाहिँ एउटा डायलग गर्न सक्ने एउटा वातावरण दिएको छ जस्तो लाग्छ होइन। जसरी अब सडक नाटकहरू पहिला पहिला एकदमै धेरै व्यापक रूपमा गर्दै आउनुभएको छ हामीभन्दा अग्रज रङ्गकर्मीहरूले, बिचमा अलिकति सेलाएको थियो I think covid ताका केही वर्ष यता। अनि तर सडक नाटक चाहिँ अब जुन जुन ठाउँमा एक थिएटर त एकदमै सेन्ट्रलाइज छ नि त, जे चिज पनि काठमाडौँमा, जे चिज पनि काठमाडौँमा, बाहिरको कतिजना दर्शकहरूले त थाहै पाउनु भएको छैन होइन। सो कला, रङ्गमञ्च इस्युजहरूको बारेमा पनि अझै बढी जानकारी पाउनको लागि चाहिँ त्यो थिएटर चाहिँ एउटा एकदमै एकदमै महत्त्वपूर्ण टुल हो, एउटा मिडियम हो जस्तो लाग्छ। अनि कति सामाजिक कुराहरू, चेतनाहरू, जनचेतनाहरू फैलाउन, विकृतिहरूको बारेमा कुरा गर्न यो जतिको पावरफुल माध्यम चाहिँ आफूले गर्ने भएर मात्रै होइन कि साँच्चीकै नै छैन के। अनि तर जति यसले त्यो इम्पोर्टेन्स पाउनु पर्ने हो त्यो चाहिँ अझै मिसिङ चाहिँ छ जस्तो लाग्छ।
यहाँका नाटकहरू प्रायःजसो चेतनामूलक र महिला केन्द्रित हुन्छन्।
हजुर हजुर हजुर।
यही नै विषय किन उपयुक्त ठान्नुभयो यहाँले?
आफूलाई जुन कुराले भित्रदेखि पैतालादेखि रिस उठ्दैन अनि त्यो जुन कुराले एकदमै आफूलाई पोलिरहेको छ अनि जुन कुराले चाहिँ एकदमै धेरै डिस्कम्फर्ट क्रिएट गरिरहेको छ त्यही विषयहरूमा नाटक बनाउन मन लाग्दो रहेछ कि। अब मलाई असर नहुने चिजको मैले नाटक बनाउन खोजेँ भने मैले त्यसमा सायद राम्रो काम गर्न सक्दिनँ कि। सो त्यही हो, मेरो आफ्नो नारीवादी चिन्तनले गर्दा नै यसमा म बढी लागि परेको होला।
हाम्रो नेपाली समाजमा नाटकप्रति हेर्ने दृष्टिकोण यहाँले अहिले कस्तो देख्नुहुन्छ?
अहिले अब धेरैजनाले धेरै बेटर छ भन्नुहुन्छ होइन। अब अझै पनि मलाई चाहिँ अझै पनि मान्छेहरू पढेर आइदिए हुन्थ्यो होइन। अब नाटक भन्ने चाहिँ कस्तो भने केही गर्न आएन अनि नाटकमा गएको जस्तो, नाटक गरेको भने जस्तो भाष्य चाहिँ एकदमै तोड्न मन छ कि मलाई चाहिँ होइन। म आफै पनि मास्टर सकाएर यो क्षेत्रमा आएको हो अनि मलाई चाहिँ जति मान्छेहरू चाहिँ अरू फिल्डबाट पढेर आउनुहुन्छ त्यति नै यो क्षेत्रको पनि अझै उजागर हुन्छ भन्ने जस्तो लाग्ने कि। अनि अहिले चाहिँ इन्ट्रेस्ट धेरै छ, तर इन्ट्रेस्ट केमा छ भने नाटक क्षेत्रमा आएर फिल्ममा जान्छु भनेर छ। तर नाटकमै म बस्छु, नाटकमै म केही गर्छु, नाटकमा केन्द्रित भएर गर्छु भन्ने चाहिँ एकदमै कम छ। तर म उहाँहरूलाई दोष दिन्न, किनभने सस्टेनेबिलिटी पनि त चाहियो नि त, एउटा आर्थिक स्टेबिलिटी पनि त चाहियो नि त, जुन धेरै मान्छेहरूले सायद नाटक क्षेत्रमा त्यो देख्नु हुँदैन होला होइन, किन त्यसको लागि लागि पर्नुपर्छ। म चाहिँ कस्तो मान्छे हो भने कुनै काम निरन्तर रूपमा गरिरहने भयो भने सायद त्यो झाडु लाउने काम नै होस् अथवा एकदमै व्यावसायिक काम होस्, तपाईँ त्यो फिल्डमा तपाईँ बेस्ट हुनु पर्यो क्या होइन। अनि त्यो यदि त्यो फिल्डमा तपाईँ वान अफ the best हुनुभयो भने जेबाट नि पैसा कमाउन सकिन्छ भन्ने लाग्छ कि मलाई। तर तपाईँले 2-4 वर्ष गरेर यहाँ सकिन्न, गिभ अप भनेर छोडिदियो भने चाहिँ त्यहाँबाट चाहिँ हुँदैन जस्तो लाग्छ। अनि सायद त्यो गर्ने प्रिभिलेज सबैजना कलाकारहरूसँग छैन। सो 2-4 वर्ष आउनुहुन्छ, केही नै हुने रहन्छ भन्नुहुन्छ अनि छोडिदिनुहुन्छ। तर म उहाँहरूप्रति समानुभूति चाहिँ राख्छु कि किन सबैलाई गाह्रो सजिलो, मलाई सजिलो छ किनभने म काठमाडौँमै हुर्केँ, जन्मेँ, मेरो फ्यामिली सपोर्टिभ छ, मेरो पार्टनर नै कलाकार हो।
यहाँको जीवनसाथी पनि कलाकार हुनुहुन्छ, यहाँले भर्खर पनि भन्नुभयो होइन।
हजुर हजुर हजुर।
उहाँको साथ सपोर्ट कस्तो पाइरहनु भएको छ र दुवैजना कलाकार हुँदाको अनुभव बताइदिनुहोस् न।
त्यो यो चिजहरूमा चाहिँ कस्तो हुँदो रहेछ, फाइदा नि हुन्छ बेफाइदा नि हुन्छ, फाइदा धेरै हुन्छ होइन। अब ऊ र म दुवैजना कलाकार, दुवैजना निर्देशक, दुवैजना एक्टर होइन, तर दुवैजना एकदमै डिफ्रेन्ट, एकदमै भिन्न होइन। काम गर्ने शैली भिन्न, म अलिकति बढी एक्सप्रेसिभ, ऊ बोल्दै नबोल्ने, एकदमै क्वाइट होइन। अनि एकदमै पोल्स अपार्ट भन्छ नि, कपालहरू त्यस्तै छौँ होइन। तर कस्तो हुँदो रहेछ नि, म जहिले पनि म यङ हुँदाखेरि के भन्थेँ, कस्तो पार्टनर चाहिन्छ भनेर हामी कुरा गर्थ्यौँ नि यङ हुँदाखेरि। अनि मलाई कम्प्लिमेन्ट गर्ने, not compliment as in तारिफ, तर मेरो स्किल्सहरूलाई चाहिँ कम्प्लिमेन्ट गर्ने मान्छे भयो भने चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ। अनि ठ्याक्क हुन्छ कि त्यो मैले केही कामहरू गरिरहेछ र त्यहाँ मिसिङ पजल भइरहेछ भने ऊ ठ्याक्क त्यो ग्याप आएर उसले फिल गरिदिन्छ कि, अनि एकदमै नपत्याउँदो तरिकाले, अनि ऊ देखिँदैन, ऊ एकदमै ऊ आएको गएको थाहा हुँदैन, ऊ यो रुममा बसिरहेछ भने मान्छेले उसलाई नोटिस गर्दैन होइन। अनि उसमा त्यो पुरुषार्थको दम्भ छैन होइन। सायद म बढी पुरुष जस्तो छु होला, ऊ बढी महिला जस्तो छ होला कि, त्यही भएर पनि यो रिलेसनसिप बढी वर्क गरिरहेछ जस्तो लाग्छ। दुवैजना एकदमै हक्की हक्की भएको भए सायद वर्क गर्दैन थियो होला।
निर्देशन गर्न कस्तो क्षमता चाहिन्छ जस्तो लाग्छ यहाँलाई?
निर्देशन गर्न चाहिँ कस्तो क्षमता चाहिन्छ भने त्यो बर्ड्स I view भन्छ नि, माथिबाट हेर्दाखेरि सबै चिज यसरी त्यो इगल आईले हेर्न सक्ने क्षमता चाहिन्छ जस्तो लाग्छ कि। सो not just एउटा पाटो, एउटा मात्रै कलाकार मात्रै हेर्छु होइन, स्पेसली रङ्गमञ्चमा म अब लुगा पनि हेर्नु पऱ्यो, सेट पनि हेर्नु पऱ्यो, म्युजिक पनि हेर्नु पऱ्यो, सबै चिज हेरेर त्यसलाई माथिबाट हेरेर ल यो यहाँ यो ठिक छ, यो ठिक छैन भन्न सक्ने एबिलिटी भएको र मल्टिटास्क गर्न सक्ने एबिलिटी भएको चाहिन्छ जस्तो लाग्छ। र अहिलेको सन्दर्भमा चाहिँ एकदमै एम्पथी, एकदमै समानुभूति राख्ने मान्छे पनि चाहिन्छ जस्तो लाग्छ र धेरै धैर्य, एकदमै धेरै धैर्य चाहिन्छ।
यहाँले निर्देशन गर्नुभएको पहिलो नाटक योनिका कथाहरू, जुन विवादित पनि भएको थियो र पछि फेरि धेरै रुचाइएको नाटक पनि हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर। म नेपाल आएपछि चाहिँ फर्स्ट नाटक मैले निर्देशन गरेको योनिको कथाहरू हो। म इन्डिया पढेर फिर्ता आएपछि 2015-16 ताका, अनि त्यो चाहिँ मैले इन्डियामा एज अ एक्टर काम गरेको थिएँ त्यो स्क्रिप्टमा। यो इभ एन्सलर भन्ने अमेरिकन प्ले राइटले 200 जना महिलाहरूको अभिव्यक्ति समेटेर लेख्नुभएको एउटा नाटक हो, जहाँ चाहिँ यौनिकतादेखि लिएर भाइलेन्सदेखि लिएर एकदमै नभनिएका दबिएका कुराहरूदेखि लिएर रमाइला कथाहरूदेखि लिएर प्लेजरको कुराहरूदेखि लिएर धेरै यस्ता इस्युजहरूमा मोनोलग्स थियो कि। म चाहिँ ओ नेपाल फर्केपछि यो गर्नुपर्छ, नेपाल त रेडी छ, नेपाल त बाहिरी आँखाबाट हेर्दा त एकदम प्रगतिशील लाग्छ नि त हामीलाई होइन, भित्री रूपमा गएर हेर्दाखेरि पो त ए अझै कति प्रब्लम छ भन्ने हुन्छ। अनि गर्छु भनेर सुरु भयो। अनि थिएटरकै महिलाहरूलाई हामीले समेट्यौँ, जसमा अब हुनुहुन्थ्यो जस्तै सरस्वती दिदीहरू अनि पशुपति दिदीहरू, सरिता दिदीहरू हुनुहुन्थ्यो होइन। अनि त्यसपछि त्यहाँ अनि बहिनीहरू, यङ बहिनीहरू पनि थियो। सो हामी लगभग 13 जनाको टिम थियौँ। अनि मलाई त अब के हुन्छ र, अब यतिको त पचाउन सकिहाल्छ नि काठमाडौँले, काठमाडौँ हो नि त भने जस्तो लाग्यो होइन। तर ठ्याक्क त्यो गर्ने सन्दर्भमा नजिकै को भनौँ न आफ्नै उमेर समूहकै मान्छेहरूलाई चाहिँ अलिकति थ्रेटनिङ भएछ कि एकदमै यस्तो अराजक काम गर्ने, यिनीहरूले हाम्रो चेलीबेटी भाँड्न लाए, अनि महिला मात्रै महिला महिला मात्रै बसेर कोठामा के गरिरहेछन्, किनभने त्योभन्दा अगाडि त अब रङ्गमञ्चमा अब प्राविधिकमा नि पुरुष, डिरेक्टर पनि पुरुष, कलाकार पनि पुरुष, महिला त टोकन मात्रै हो नि त, एक दुईजना यसो फ्याट्ट देखाइदिनलाई सुन्दरीको रूपमा। अनि अब सबै लाइट चलाउने मान्छेदेखि लिएर सबैजना महिला छ, पुरुषहरूलाई टेन्सन भयो होला होइन। अनि एकदमै त्यो इगो हर्टले पनि अट्याक आएको हो जस्तो लाग्यो। तर त्यो आफै सेलाउँदै गयो, त्यो आफै सेलाउँदै गयो जब अडियन्सले चाहिँ त्यो माया दिन थाल्नुभयो। अनि अफकोर्स मान्छेले छाडा नाटक पनि भने होइन, अनि तर कतिजनाले चाहिँ ओ my God like कस्तो ब्रेभ काम भनेर पनि भन्नुभयो। त्यो अब 11 वर्ष अगाडिको कुरा, अनि त्यहाँ त्योदेखि यहाँसम्मको जर्नी त धेरै धेरै इन्ट्रेस्टिङ यस्तो किस्साहरू छन्।
यहाँ अरू क्षेत्रमा नलागिकन नाटककै क्षेत्रमा लाग्नुको कुनै उद्देश्य थियो कि?
मलाई यस्तो हो, मैले चाहिँ जुन कुरामा मलाई जोय मिल्छ अथवा ह्याप्पिनेस मिल्छ होइन, त्यो कुरा चाहिँ पर्स्यु गर्न पाउनु चाहिँ मेरो प्रिभिलेज हो जस्तो लाग्छ। सबैजनाले त्यो गर्ने अधिकार पाउनुहुन्न होइन, धेरै चिज मिल्नुपर्छ त्यसको लागि। मलाई लिट्रेचरमा नि एकदमै इन्ट्रेस्ट हो, मलाई साइकोलोजीमा नि एकदमै इन्ट्रेस्ट हो। मेरो मास्टर्स काउन्सिलिङ साइकोलोजी हो, मैले 1.5-2 वर्ष एज अ साइकोलोजिस्ट काम गरेँ होइन। तर मुटु केमा बस्छ भने मुटु यसमै बस्छ, होइन। अनि अब अरू चिज केही गर्नै मन लाग्दैन। अब चाहेको भए पढाइ छ, युएनमा जागिर खान्थ्यो होला, कुनै इन्टरनेसनल स्कुलमा जागिर खान्थ्यो होला, अथवा विदेशै जान्थ्यो होला होइन। त्यो सिप नभए होइन नि त, ल्याङ्ग्वेज नभएको होइन नि त, तर मन यसमै छ के। अन्त यसमा सायद लग्जरी छैन, यसमा सायद कम्फर्ट छैन, तर यो जतिको अर्थपूर्ण काम केही पनि लाग्दैन क्या। सो त्यही नै हो। अनि त्यो चोइस हो, त्यो आफूले चुज गरेको कुरा हो। र कहिलेकाहीँ जति नै हरेस खाए नि कहिलेकाहीँ ए भने जस्तो लागे पनि मैले आफै चुज गरेर त हो नि भने जस्तो पनि हुन्छ कि।
अब हामी कौशिक थिएटरको बारेमा कुरा गरौँ।
हजुर
कौशी थिएटर यहाँले इस्टाब्लिस गर्नुभयो, खास गरी कौशी थिएटरको जुन यहाँले नाम राख्नुभयो होइन, यसको अर्थ पनि बुझाइदिनु अनि यो के उद्देश्यको लागि खोलिएको थियो?
हजुर। अनि कौशी थिएटर मेरो घरकै कौशी हो के, मेरो घरको कौशी थियो, त्यहाँ स्टोर गर्ने यसो काठसाठ यताउति इँटा सिट्टा राखेको थियो। अनि मलाई चाहिँ एउटा पोइन्टमा, म कस्तो पोइन्टमा थिएँ भने लाइफमा, म इन्डिया फर्क्यौँ कि नेपालमै केही स्टार्ट गरौँ। तर के भयो भने भुइँचालो आयो त्यो साल, अनि मलाई चाहिँ अब बुवा आमा यहाँ एक्लै, भाइ बहिनी बाहिर, अनि मलाई चाहिँ म यहीँ बस्नुपर्छ भन्ने एकदमै स्ट्रङली त्यो फिलिङ भएको हो। अनि त्यति बेला चाहिँ होइन बस्ने हो भने चाहिँ I have to start something भनेर, अनि ठ्याक्क घरमा कौशी यत्तिकै थियो, अनि यहाँ एउटा वर्कसप स्पेस जस्तो बनाउनु पर्छ काम गर्नको लागि, रिहर्सलहरू गर्नको लागि। थिएटर त सोचेकै छैन कि, काम गर्न, रिहर्सल गर्न र सानोतिनो पर्फर्मेन्सेस गर्नको लागि एउटा बार दिने, यो कौशीलाई बार दिने, छत राखिदिने, दुई चारवटा लाइट राखिदिने भनेर सोचेको। अब अनि त्यो बिल्ड हुँदै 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 गएर अनि होइन अब यति गरेपछि त थिएटरै आँट्दिउँ न भनेर चाहिँ सुरु भएको हो।
एउटा छुट्टै जिज्ञासा राख्न मन लाग्यो मलाई।
हजुर हजुर।
समाज परिवर्तन र चेतना अभिवृद्धिको लागि समाज र राष्ट्रले आकांक्षा कार्कीको कतिको मूल्याङ्कन गरेको छ?
आकांक्षा कार्कीको मात्रै त मूल्याङ्कन होइन, धेरैजनाको मूल्याङ्कन गर्नेको छैन जस्तो लाग्छ मलाई।
एज अ रङ्गकर्मीको रूपमा टिकिरहन होइन, सबैभन्दा यहाँलाई गाह्रो पक्ष चाहिँ के लाग्यो?
एज अ रङ्गकर्मी मात्रै होइन, एज अ महिला रङ्गकर्मी चाहिँ कस्तो हुँदो रहेछ नि, एउटा काम मैले गर्नु र मेरो पुरुष सहकर्मीले गर्नुमा धेरै डिफ्रेन्स छ होइन। मैले गर्नुमा चाहिँ उसले गरे हो, अनि पुरुषसँग वाह यस्तो गर्यो हो कि, यो किसिमको सेक्सिजम जहाँ पनि छ होइन, यो किसिमको स्त्रीदोषी भावना जहाँ पनि छ। अनि त्यो कन्सटेन्टली आफूलाई पटक पटक, मैले लगभग एक दर्जनभन्दा बढी नाटक निर्देशन गरिसकेँ नेपाल आइसकेपछि होइन, सक्सेसफुल नाटकहरू, तर हरेकचोटि नयाँ काम गरे जस्तो हो कि, किनभने तिमीले पटक पटक आफूलाई साबित गरिरहनुपर्छ कि यो क्षेत्रमा एज अ वुमन चाहिँ कि तिमी एकचोटि ब्रिलियन्ट भएर हुँदैन, तिमी पटक पटक ब्रिलियन्ट हुनु पऱ्यो कि। तर त्यही चिज पुरुष सहकर्मी छ भने चाहिँ उसले एकचोटि गरेपछि अब ऊ जिन्दगीभरिको लागि वाह हो कि। तर डिफिकल्ट के पनि छ भने कहिलेकाहीँ चाहिँ अब कन्सिस्टेन्ट इन्कम हुँदैन नि त हाम्रो, कहिलेकाहीँ अब केही चिज राम्ररी गयो भने हुन्छ, अनि तिन चारवटा काम सँगै गर्नुपर्ने बाध्यता। जस्तै हामीलाई नि कहिलेकाहीँ त नाटक मात्रै गरेर बसौँ जस्तो लाग्छ नि त, तर कस्तो हुन्थ्यो नि झन् सुरु सुरुको दिनहरूमा त अब अरू ठाउँमा जागिर खायो, जस्तै स्कुल पढायो अथवा भोइस ओभर गर्यो अथवा केही ट्रान्सलेसनको कामहरू पनि गर्थेँ म, अनि त्यहाँबाट आएको पैसा चाहिँ त्यहाँ नाटकमा खनायो कि। सो नाटक मात्रै गर्न पाउनु त ठुलो चिज हुन्थ्यो नि त, तर त्यो स्वतन्त्र रूपले ओन्ली नाटक गर्छु भनेर चाहिँ बिरलै बस्या छ होला रङ्गकर्मीहरू, भन्नाले नाटककै सेरोफेरोमा चाहिँ काम गरिरहेछ होला तर ओन्ली नाटक चाहिँ I don't think धेरै हुनुहुन्छ।
यहाँको नेपाल टेलिभिजनमा पहिलो अन्तर्वार्ता हो।
हजुर,
पहिलो अन्तर्वार्ता दिइरहँदा यहाँलाई कस्तो अनुभव भइरहेको छ बताइदिनुहोस् न।
मलाई एकदम प्राउड फिल भइरहेको छ, किनभने एउटा गभर्मेन्ट बडीको एउटा एकदमै उच्च कोटिको थलो हो नि त, अनि यहाँनिर चाहिँ कुराहरू राख्दाखेरि अथवा प्रेजेन्ट हुँदाखेरि चाहिँ सुनिन्छ अथवा त्यसले चाहिँ मेरो एक्जिस्टेन्सलाई भ्यालिडेट गर्छ भन्ने चाहिँ एउटा आशा छ। तपाईँसँग कुरा गर्दा पनि रमाइलो भइरहेछ।
हामीले यस नवरस कार्यक्रममा एउटा छुट्टै सेगमेन्ट राखेका छौँ जसको नाम हो जीवन दृश्य।
हजुर हजुर,
यहाँका केही फोटोहरू स्क्रिनमा देखाउँदै है त।
हस्।
यो कुन सन्दर्भमा लिएको तस्बिर?
यो चाहिँ हाम्रो शिल्पी थिएटरमा घिमिरे युवराज दाईले ट्रान्जिट भन्ने नाटक निर्देशन गर्नुभएको थियो, जुन चाहिँ कुमार नगरकोटीले लेख्नुभएकोमा। त्यसमा चाहिँ मेरो मायावी भन्ने क्यारेक्टरको भूमिका हो। मलाई यो कुरामा घिमिरे युवराज दाईप्रति म एकदमै आभारी छु, किनभने एकदमै कम निर्देशकहरूले मसँग काम गर्नुभएको छ अनि उहाँले यो अपर्च्युनिटी दिनुभयो मलाई, किनभने म कौशी थिएटरमै प्राय डिरेक्सन गर्ने भने यसले गर्छ र एक्टिङ पनि भन्ने लाग्दो होला कि, तर मेरो सबैको प्राथमिक त्यो मेन लभ त एक्टिङै हो नि त। सो त्यो सम्झेर अनि उहाँले कास्ट गर्नुभएको थियो। सुदाम मेरो पार्टनर, मेरो साथी, मेरो कलिग, सबै सबै। यो धेरैजनाको फेभरेट फोटो हो, यो हाम्रो बिहे ताकाको फोटो हो। सो ठ्याक्कै लगभग 7 वर्ष बढी भयो अहिले। मेरो बुवा मम्मी, मेरो बुवा इज एकदमै जेन्टल, एकदमै सेन्ट मान्छे र मेरो आमा एकदमै धेरै स्ट्रङ, एकदमै धेरै स्ट्रङ will power भएको मान्छे। मेरो आमा क्यान्सर सर्भाइभर हो, आफू डक्टर पनि हुनुहुन्छ अनि अझै पनि एभ्री डे काममा जानुहुन्छ।
यहाँलाई झट्ट बुवा मुवालाई देखिरहँदाखेरि के कुरा चाहिँ झट्ट सम्झना आयो?
मलाई अब I think म ब्लेस्डै छु, किनभने हामीलाई, मलाई मात्रै होइन, मलाई मेरो भाइ मेरो बहिनीलाई जसरी एकदमै इक्वल अपर्च्युनिटिज दिएर हुर्काउनु भयो होइन, त्यो छोराछोरी भन्ने भेदभावै भएन होइन। जस्तै मेरो आमाले कहिले पनि हामीलाई त्यो जस्तै पिरियड बाँड्छ नि, त्यो कहिले पनि त्यो त्यसमा उ गर्नु भएन कि, आफै पनि गाइनोकोलोजिस्ट हो मेरो मम्मी। अनि बुवाले अहिलेसम्म पनि अब मेरो कहिलेकाहीँ अब लुगा सुगा धुन भ्याएन भने अहिलेसम्म पनि घरमा ल्याइदिए म धोइदिन्छु भन्नुहुन्छ कि। अनि कस्तो पेरेन्ट्स हो भने जस्तो लाग्ने कि। अब म अलमोस्ट अब 35 इयर्स ओल्ड भइसकेँ होइन, तर स्टिल बेबी नै हो उहाँहरूको लागि। सो एकदमै ब्लेस्ड, एकदमै ब्युटिफुल पेरेन्ट्स हो उहाँहरू। यो भर्खरको रिसेन्ट हाम्रो मार्चमा भएको नाटक प्राइमा फेसीको फोटो हो। पशुपति राई मेरो फेभरेट एक्टर, अनि मैले यसपालि प्राइमा फेसीमा दिदीसँग काम गर्ने मौका पाएँ अनि एज अ एक्टर, अनि म चाहिँ त्यो प्लेको निर्देशक। अनि ठ्याक्क सो अगाडिको इन्स्ट्रक्सन्स दिइरहेको फोटो होला। एकदम स्पेसल थियो यो प्ले। यो चाहिँ भर्खर केही दिन अगाडि मात्रै मैले यो के अरे श्री आशिष मल्ल र सावित्रीज्यूको नाममा चाहिँ रामगीता वाङ्मय मन्दिर भन्ने एउटा संस्था रहेछ, उहाँहरूले चाहिँ उहाँहरूको नाममा एउटा पुरस्कार आयोजना गर्नुभएको, अनि त्यसबाट मलाई सम्मानित गर्नुभयो। मेरो लागि एकदमै प्रिभिलेजको कुरा थियो। यो दोस्रो वर्ष रहेछ यसरी दिन थाल्नु भएको, अनि पहिलो वर्ष चाहिँ हरिहर शर्मा सरले पाउनु भएको रहेछ, अनि यो वर्ष मलाई फोन गर्नुभएको थियो आशिष सरले, नानी ल बधाई छ, यस्तो यस्तो छ, तिमीलाई यसपालि हामीले मनोनित गरेको छौँ भनेर। मलाई सुरुमा त कस्तो त्यो ए भर्खरको फुच्चीलाई दियो भनेर भन्छ, अरू मान्छेले भन्छ भने अरू मान्छेको फियर ममा प्रोजेक्ट भएको के। तर अनि उहाँहरूले होइन तिम्रो कामको प्रभाव पनि हो नि त, it's not उमेरले निर्धारित गर्दैन भन्नुभयो। एकदमै गर्व महसुस हुन्छ। ए यो म कलेजमा मैले थिएटर पढेको हो ब्याचलर्समा, अनि म सायद यति बेला 18-19 वर्षको थिएँ होला। यो एउटा नाटक, क्लाउनिङ नाटकको फोटो हो। अनि त्यो भनेको त अब त कहिले 15 वर्ष अगाडि, 15-16 वर्ष अगाडिको कुरा होला। अनि म इन्डिया पढेको थिएँ कलेज, अनि इन्डियाको एउटा नाटकको फोटो। या यो अस्ति भर्खर सुदूरपश्चिम कर्णाली टुरको टिम
11वटा ठाउँमा नाटक मञ्चन गरेर फर्किँदाखेरिको हो।
गएको, हजुर, फर्किँदाखेरिको फोटो। यो पनि कलेजमा सडक नाटक गर्दाखेरिको कस्तो त्यो फुल सर्कल जस्तो भयो। कलेजमा म सडक नाटक निर्देशन गर्थेँ, अनि मलाई इन्डियाले एकदमै प्रभाव, इन्डियामै हो यो, इन्डिया मेरो युनिभर्सिटी बेङ्गलोरको युनिभर्सिटी, यो मेरो क्लासमेटहरू हो, त्यही म 18-19 वर्षकोमा।
यो इन्डियामै सडक नाटक गर्दाखेरि।
अनि यो नाटक चाहिँ के को बारेमा थियो भने सोसियल मिडियाले गर्दा हामी कस्तो हुक्ड भएको छौँ सोसियल मिडियामा भन्ने विषयमा थियो। अनि फर्स्ट प्लेस जितेको थियो कि यसले।
हामीले अर्को एउटा छुट्टै सेगमेन्ट पनि राखेका छौँ।
हजुर
यहाँलाई मैले केही प्रश्नहरू गर्नेछु, यहाँले छोटोमा भर्सक एक शब्दमा आन्सर दिनुपर्ने हुन्छ।
हजुर, ए ए हस् हस्।
सुरु गरौँ है त। यहाँको विचारमा रङ्गमञ्च के हो जस्तो लाग्छ?
मेरो लागि त अहिले त मेरो पहिचान हो।
अनि नाटक?
नाटक आफूलाई भन्न मन लागेको कुरा भन्नको लागि एकदमै शक्तिशाली मिडियम हो।
यहाँलाई सफलता के हो जस्तो लाग्छ?
खुसी।
अनि त्याग?
त्याग गर्न नपरोस् सकेसम्म।
यहाँलाई कलाकार को हो जस्तो लाग्छ?
जो एकदमै पैतालाबाट काम गर्छ।
मौनता के हो जस्तो लाग्छ?
एउटा यस्तो स्टेट अफ बिइङ हो जहाँ तपाईँ पुग्न सक्नुभयो भने तपाईँलाई एकदमै धेरै हेल्प हुन्छ। तर म लगायत धेरैजना अझै त्यो स्टेटमा जान सकिरहेको छैन।
यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रंगकर्मी तथा निर्देशक आकांक्षा कार्की। उहाँले नाटक क्षेत्रको, खास गरी सडक नाटकको महत्त्व र समाजप्रति पुर्याउनु भएको योगदानको बारेमा आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। अर्को हप्ता फेरि हामी भेट्ने नै छौँ। अहिलेलाई भने सम्पूर्ण नवरस टिम बिदा चाहन्छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।